सम्पूर्णमा नमस्कार। टु बी कन्टिन्यू, आज हामीले 3 को ई नम्बर गर्न गइरहेका छौँ। 3 को ईमा के छ हेर्नुहोस् है, tan theta equal to 3/4 भए find the value of sin theta equal to what and tan 2 theta equal to what। Easy छ यो पनि। ल हेर्नुहोस् सोलुसन। सबैभन्दा पहिला गिभन लेख्ने। गिभन के दिएको छ हामीलाई? Tan theta equal to 3/4 दिएको छ। अब भ्यालु निकाल्नु पर्ने के को छ? साइन 2 थीटाको छ। अब हजुरलाई मैले भन्नै पर्दैन साइन 2 थीटाको फर्मुला कुन युज गर्ने होला, ट्यानको फर्ममा भएको फर्मुला युज गर्ने होला। किन भन्दा यहाँ ट्यान थीटाको भ्यालु दिएको छ। ल भन्नुहोस् त, साइन 2 थीटाको ट्यानमा भएको फर्मुला के थियो रे? 2 tan theta whole by 1 plus tan square theta। हजुरहरूले कम्तीमा पनि फर्मुला चाहिँ याद गर्नुपर्छ है। यदि हजुरले फर्मुला याद गर्न सक्नु भएन भने हजुर एक स्टेप पनि चल्न सक्नु हुँदैन के। ल हेर्नुहोस्, 2 मल्टिप्लाई ट्यान थीटा भने कति छ हाम्रो हेर्नु त भ्यालु माथि 3/4, त्यही 3/4 लेखिदिनु, सब्स्टिट्युट मात्रै गरेको हो। Whole by 1 plus tan square theta भनेको ट्यान थीटा दुईपट्टि मल्टिप्लाई भएको, भन्नुको मतलब के हो? 3/4 को होल स्क्वायर। ठिक छ। ल हेर्नु, अब के गर्ने? 2 मल्टिप्लाई 3/4 भनेको कति भयो? 3 2 जा 6, 6/4। ठिक छ। होल बाई ल हेर्नु 1 प्लस 3/4 को होल स्क्वायर दिएको छ। ल हेर्नुहोस् यसलाई कसरी गर्ने? 1 प्लस 3 को स्क्वायर भनेको कति हो? 9 हो। त्यस्तै 4 को स्क्वायर भनेको कति हो? 16 हो। ठिक छ। अब यस्तो देखिसके पछाडि बाई 1 गर्न नभुल्नु है त। ल अब हेर्नु के गर्ने, 6/4 को 6/4 होल बाई, अब हेर्नु है 1 र 16 को एलसिएम लिनुहोस्, कति आउँछ? 16 नै आउने भयो। ल हेर्नु 16 1 जा 16 प्लस 9 को त अपनमा 16 पहिल्यै छ भने पछाडि 9 को 9 नै लेख्यो। ठिक छ यहाँसम्म। ल हेर्नु 6/4 होल बाई 16 प्लस 9 कति हुन्छ? 25 बाई 16। ठिक छ यहाँसम्म। ठिक छ है। अब के गर्ने? A by B whole by C by D, 6/4। अब के हुन्छ मल्टिप्लाईको फर्ममा? यो 16 माथि आउँछ, 16 बाई 25। ठिक छ यहाँसम्म। ठिक छ है। अब हेर्नु के गर्ने, यो मल्टिप्लाईको फर्ममा छ भने पछाडि मैले के गर्नु भनेको थिएँ? यो माथिको र तलको के गर्नु मिल्छ? काट्न मिल्छ भनेको थिएँ। 4 1 जा 4, 4 4 जा 16। ठिक छ। ल हेर्नुहोस् कति भयो? अब 6 multiply 4 whole by 25 multiply 1 भनेको कति भयो? 25। अब हेर्नु 6 मल्टिप्लाई 4 भनेको कति हो? 24 बाई 25। ल हेर्नु त, यसरी हामीले साइन 2 थीटाको भ्यालु पनि निकाल्न सक्यौँ, इक्वल टु 24 बाई 25। अब मैले ट्यान 2 थीटाको भ्यालु हजुरहरूलाई निकाल्नु पर्दैन, मैले सिकाउनु नै पर्दैन। किन भन्दा हजुरहरूलाई थाहा छ ट्यान 2 थीटाको भ्यालु फर्मुला कुन रे? 2 ट्यान थीटा बाई यहाँ प्लस छ भने के हुन्छ अरे? यहाँ माइनस। अब हजुरहरूले आफै यही हिसाबलाई चाहिँ यसको ट्यान 2 थीटाको भ्यालु चाहिँ निकाल्नु है त। ट्यान 2 थीटाको भ्यालु पनि हामीलाई निकाल्नु पर्छ। हजुरले जसरी मैले साइन 2 थीटाको भ्यालु निकालेको छु त्यसै गरी नै हजुरले आफै ट्यान 2 थीटाको भ्यालु निकाल्नु है त। ल अब हामीले 3 को जी नम्बरको सोलुसन गर्न गइरहेका छौँ। 3 को जीमा के दिएको छ हेर्नुहोस् त, cos अल्फा इक्वल टु कति दिएको छ? √3/2 दिएको छ भने find the value of sin 3 alpha equal to what? Sin 3 अल्फाको value निकाल्न भनेको छ र अर्को के भनेको छ? cos 3 अल्फाको भ्यालु निकाल्न भनेको छ। अब हजुरहरूलाई फर्मुला त याद नै छ, cos 3 alpha भनेको के रे? फर्मुला सम्झिनुहोस् त, 4 cos cube alpha minus 3 cos alpha हो। ठिक छ। अब हजुरले यो चाहिँ मैले गरिदिनु नै पर्दैन। किन पर्दैन? 4 को 4 छ, मल्टिप्लाई cos cube alpha भनेको के हो? cos alpha तीनचोटि मल्टिप्लाई भएको, भन्नुको मतलब cos अल्फाको भ्यालु कति छ हामीसँग? √3/2 छ। यसैको हामीले अब के गर्नु पर्यो? क्युब गर्नु पर्यो। ठिक छ। माइनस 3 मल्टिप्लाई cos अल्फाको भ्यालु हामीलाई के छ? √3/2 छ। ठिक छ। ल अब के गर्ने? 4 मल्टिप्लाई √3 को क्युब भनेको कति हुन्छ भन्नुहोस् त? √3 को क्युब हजुरले क्यालकुलेटरमा हाने पनि हुन्छ। √3 को क्युब भनेको कति आउँछ? 3 √3 आउँछ है त। होल बाई 2 को क्युब भनेको कति हो? 8 हुन्छ। माइनस यता कति भयो? 3 √3 बाई 2 भयो। ठिक छ। अब हेर्नुहोस् मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाईको फर्ममा भए पछाडि माथिको र तलको के गर्नु मिल्छ? काट्नु मिल्छ। 4 1 जा 4, 4 2 जा 8। ठिक छ। भने पछाडि यहाँ के आयो? 3 √3 by 2 minus 3 √3 by 2। हेर्नु त 3 root 3 by 2 minus 3 root 3 by 2 भने अब के हुने भयो? 0 हुने भयो। हेर्नुहोस् त, यो प्लसको छ, यो माइनसको छ। यसरी हामीले cos 3 अल्फाको भ्यालु कति निकाल्यौँ? 0 निकाल्यौँ। अब हामीले निकाल्नु पर्ने के छ? साइन 3 अल्फाको पनि भ्यालु छ भने पछाडि अब हेर्नु है, अब हजुरले साइन 3 अल्फाको पनि फर्मुला जान्नु भएको छ। के रे formula? 3 sine alpha minus 4 sine cube alpha, ठिक छ। अब हेर्नु है, साइन अल्फा, साइन अल्फा, हामीसँग त साइन अल्फाको भ्यालु नै छैन। हेर्नु त हामीसँग भ्यालु के को छ? कस अल्फाको छ। भने पछाडि साइन अल्फाको भ्यालु निकाल्नको लागि अब के गर्नु पर्यो? साइनको रिलेसन कससँग निकाल्नु पर्यो, अनि मात्र हामीले साइन अल्फाको भ्यालु निकाल्न सकिन्छ। भने पछाडि हामीले 9 क्लासमा पढेको sine square theta plus cos square theta equal to 1 हो, ठिक छ। भने पछाडि अब हामीले यहाँबाट साइन स्क्वायर थिटालाई एक साइड राखेर 1, यो प्लसको जाँदा के हुन्छ? माइनसको कस स्क्वायर थिटा। भने पछाडि यहाँबाट साइन थिटा इक्वल टु रुटभित्र 1 माइनस कस स्क्वायर थिटा हुने भयो, ठिक छ। बुझ्नुभयो नि? यो फर्मुला आएको छ साइन थिटा इक्वल टु रुटभित्र 1 माइनस कस स्क्वायर थिटा रहेछ। भने पछाडि अब हामीले हेर्नुहोस् है, यो हामीले एक्जाममा लेखिराख्नु पर्दैन। हामीले चाहिँ के लेखे हुन्छ भन्दा direct sine theta equal to रुटभित्र 1 minus cos square theta भनेर लेखे हुन्छ है। ल हेर्नुहोस्, अब निकाल्नु पर्ने भ्यालु हाम्रो के हो? साइन अल्फाको हो। भने पछाडि अब के रहेछ? साइन अल्फा इक्वल टु रुटभित्र 1 माइनस कस स्क्वायर अल्फा रहेछ, ठिक छ। यहाँसम्म छ है। अब हेर्नुहोस्, रुटभित्र 1 माइनस कस स्क्वायर अल्फा भनेको के हो? कस अल्फा दुईचोटि मल्टिप्लाई भएको, भन्नुको मतलब रुट 3 बाई 2 को के हुने भयो? यहाँ स्क्वायर हुने भयो, ठिक छ, ठिक छ है। अब हेर्नु, 1 माइनस रुट 3 को स्क्वायर भनेको कति हुन्छ भन्दा 3 हुन्छ है। 3 बाई 2 को स्क्वायर भनेको कति हुन्छ? 4। अब फेरि 1 लेख्नुहोस्। अब यहाँ फेरि के लिनुहोस्? एलसिएम लिनुहोस्। 4 हुने भयो, 4 1 जा 4 माइनस 3, यो भनेको कति हुन्छ? रुटभित्र 1 बाई 4, ठिक छ। अब हजुरले 1 को स्क्वायर 1 नै हुन्छ, बाई 2 को स्क्वायर भनेको 4 हो, भने पछाडि बाहिर आउँदा कति हुन्छ? 1 बाई 2। हेर्नु त, यसरी हामीले साइन अल्फाको भ्यालु कति निकाल्यौँ? 1 बाई 2 निकाल्यौँ। अब त हामीले साइन अल्फाको भ्यालु निकालिसके पछाडि यो साइन अल्फाको भ्यालु लगेर यहाँ सब्सटिट्युट गर्नुभयो भने आइ नै हाल्छ। 3 मल्टिप्लाई साइन अल्फा भनेको कति रहेछ? 1 by 2 minus 4 multiply sine cube alpha भनेको के हो? साइन अल्फाको क्युब हो। साइन अल्फाको भ्यालु कति हो? 1 बाई 2 हो। भने पछाडि यसको क्युब गरिदिनुहोस्। यसरी हामीले अब 3 मल्टिप्लाई 1 भनेको 3 भयो, बाई 2 माइनस 4 मल्टिप्लाई 1 को क्युब भने 1 भयो, त्यस्तै 2 को क्युब भने कति भयो? 8 भयो, ठिक छ। अब के गर्ने? 4 1 जा 4, 4 2 जा 8, भने पछाडि के भयो हाम्रो? 3 बाई 2 माइनस 1 बाई 2। अब हामीले 2 र 2 को एलसिएम कमन भनेको 2 नै छ, भने पछाडि यहाँ कति भयो? 3 माइनस 1, ठिक छ। अब कति हुने भयो? 3 माइनस 1 भनेको 2 बाई 2। यसरी हाम्रो कति आयो? यसको एन्सर 1 आयो है। साइन 3 अल्फाको एन्सर कति आयो? 1 आयो भने कस 3 अल्फाको एन्सर कति आयो? 0 आयो। यसरी हामीले 3 नम्बरको जीलाई सल्भ गर्यौँ है त। हामीले भर्खरै 3 को जी नम्बर सोल्युसन गर्यौँ। अब यही अनुसार 3 को एफ नम्बर हजुरहरूले आफ्नो हुन्छ है, मैले जी गरेँ हुन्छ। अब यस नम्बरमा पनि आफै हजुरले गर्न सक्नुहुन्छ है। ट्यान बिटा इक्वल टु कति दिएको छ? 1 बाई 2 दिएको छ भने ट्यान 3 बिटाको भ्यालु निकाल्नु भनेको छ। भने पछाडि सिम्पल ट्यान 3 बिटाको हजुरले फर्मुला लेख्ने यहाँ, ठिक छ। ट्यान 3 बिटाको फर्मुला लेखिसके पछाडि ट्यान बिटाको हजुरले के गर्ने? भ्यालु पुट गर्ने अनि सरलक्क लागि के गर्ने? सोल्युसन गर्ने है। यसरी हामीले अब 3 नम्बरका सम्पूर्ण न्युमेरिकलहरू गरि नै सकेका छौँ। 4 नम्बरको ए गर्दैछौँ। If cos 2a equal to 7 by 25 भए then show that sin A equal to 3 by 4 proof गर्न दिए। हामी सिधै के लेखिन्छ? सोल्युसन। ल के छ? Cos 2a equal to कति छ अरे? 7 बाई 25 छ। अब हेर्नुहोस् है, यो युज गरेर हामीले के प्रुफ गर्नुपर्ने छ? Sin A equal to 3 by 4 use गर्नुपर्ने छ। अब हामीलाई समस्या के हुन्छ भन्दा cos 2a का फर्मुला त हामीसँग के के छन्? धेरै पनि धेरै नै छन्। एउटा के छ cos 2a को formula? Cos square A minus sin square A छ। अर्को के छ? 1 माइनस 2 sin square A छ। अर्को के छ? 2 cos square A minus 1 छ। अब हेर्नुहोस् है, हामी यो तिनवटामा कुन फर्मुला युज गर्ने भनेर हामीले के गर्नुपर्छ? सोच्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, cos 2a भनेको निकाल्नु पर्ने यहाँ sin equal to 3 by 4 हो नि प्रुफ गर्नुपर्ने त। भने पछाडि sin use भएको फर्मुला युज गर्नु पर्यो। अब sin use भएको यहाँ के छ?
यो 2 cos square A minus 1 त प्रयोग नै हुने भएन, किन यसमा साइन नै छैन। अब साइन युज भएको फर्मुला एउटा cos square A minus sine square छ, अर्को 1 माइनस 2 साइन स्क्वायर छ। अब हेर्नुहोस्, कस ए को भ्यालु हामीसँग छ, हामीले कस ए प्रुफ गर्नुपर्ने छ? छैन। भने पछाडि साइन ए मात्रै प्रुफ गर्नुपर्ने हो नि त, sine A equal to 3/4 मात्रै प्रुफ गर्नुपर्ने हो नि त। त्यसो भए पछाडि हामीले के लिनु पर्यो? यो फर्मुला लिनु पर्यो है त। 1 minus 2 sine square A equal to 7/25। अब हेर्नुहोस् है, निकाल्नुपर्ने साइनको भ्यालु हो भने पछाडि यो साइनलाई इक्वल टुबाट यतापट्टि लेख्नुहोस्, 2 साइन स्क्वायर ए भने पछाडि यो 7/25 7/25 भयो, यो प्लसको 1 यता जाँदा के हुने भयो? माइनसको 1 है त। अब 2 sine square A equal to, अब एलसिएम लिनुहोस्, 25 र 1 को एलसिएम कति हुन्छ? 25, यहाँ 7 भयो, यहाँ माइनस 25। ल हेर्नुहोस्, अब 2 sine square A equal to 7बाट 25 के हुन्छ हेर्नुहोस् त, यो प्लसको 7 हो, यो माइनसको 25 हो। अपोजिट साइन के हुन्छ? जहिलेसुकै के हुन्छ? घट्छ। भने पछाडि 7बाट 25 गर्दा कति हुन्छ? माइनसको 18/25। अब हेर्नुहोस्, 2 sine square A equal to माइनसको 18/25 आयो। यहाँ हेर्नुहोस् है, यहाँ छुट्याएछु मैले माइनस भन्दा माइनसको 2 साइन स्क्वायर हो नि त पहिले। ल हेर्नुहोस्, अब यो माइनस र यो माइनस के गर्न सकिन्छ? क्यान्सल आउट हुन्छ। भने पछाडि बाँकी के रहन्छ? 2 sine square A equal to 18/25 भयो। किन भन्दा दुवैतिर माइनस भयो भने के हुन्छ? क्यान्सल आउट हुन्छ है त। अब निकाल्नु पर्ने साइन ए को भ्यालु प्रुफ गर्नुपर्ने 3/4 हो नि, भने पछाडि साइनलाई मात्र लेख्नुहोस् त, sine square A equal to 18/25। अब यो के छ? मल्टिप्लाईको फर्ममा छ, भने पछाडि जाँदाखेरि के हुन्छ? बाई 2 हुन्छ। अब हेर्नुहोस्, or sine square A equal to, अब क्यालकुलेटरमा हान्ने पनि हुन्छ, नत्र 2 1 जा 2, 2 9 जा कति? 28। भने पछाडि के हुने भयो? 9/25। अब हेर्नु, निकाल्नु पर्ने कति हो? साइन ए को भ्यालु हो त यहाँ आइरहेको छ, हाम्रो आइसक्यो साइन स्क्वायर आयो भने पछाडि स्क्वायरलाई हटाउन के गरिन्छ? Sine A equal to square बसेपछि के हुन्छ? रुटभित्र 9/25। अब हेर्नु त, साइन ए इक्वल टु 9 को के हुन्छ? 3 हुन्छ, अपन 5 हुन्छ है त। ए प्रुफ भयो। हेर्नु त, आरएचएस प्रुफ गरिहाल्यो नि त, sine equal 3/4 proof गर्न हामीलाई दिएको हो कि होइन? हो, यसरी हामीले फोरको ए गर्न सकिन्छ है त। सिम्पल हामीले के सम्झिनु पर्यो भन्दाखेरि कस टु एमा कुन फर्मुला युज गर्ने भन्ने मात्रै हो हामीले सोच्नुपर्ने। अब यहाँ sine A equal to 3/4 proof गर्नुपर्ने छ भने पछाडि साइन मात्रै युज भएको हाम्रो फर्मुला चाहिँ युज गर्ने, 1 minus 2 sine square A equal to 7/25। अन्त सिम्प्लिफाई गर्ने मात्रै त हो नि त है। ल, फोरको बी पनि उस्तै टाइपको छ, म यसलाई सिम्पल हिन्ट मात्रै दिन्छु है, मैले सबै गरेर पनि सकिँदैन, तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। अब यहाँ हेर्नु त, यहाँ त इजी छ, कस टु इक्वल टु कति हेर्नु त, प्रुफ गर्नुपर्ने के छ? यसैबाट के प्रुफ गर्नुपर्ने छ अरे? Cos A equal to 1/2 proof गर्नुपर्ने छ। ल हेर्नुहोस् कसरी गर्न सकिन्छ हेर्नु त। अब हामीले भन्नुहोस् त ल, कस टु को कुन फर्मुला युज गर्नु पर्यो हामीसँग? हामीले अब कस टु को एउटा यस्तो फर्मुला युज गर्नु पर्यो जो कसको मात्रै फर्ममा छ। भन्नुको मतलब के छ अरे? 2 cos square A minus 1 छैन त कस टु को फर्मुला, कसमा मात्रै भएको यो मैले यो त बारम्बार लेखाइरहेको छु है त। अब कस टु को फर्मुला के रहेछ? 2 cos square A minus 1 equal to कति? माइनसको 1/2। अब हेर्नुहोस्, निकाल्नु पर्ने के हो? कस इक्वल टु हो नि। अब यसलाई त हजुरले सिम्पल सल्भ गरेर आफै गर्न सक्नुहुन्छ, माइनस 1/2 प्लसको 1/1। अब त हजुरले आफै गर्न सक्नुहुन्छ है त, यहाँबाट तल हजुरहरूले आफै गर्नु है।